भरतपुर अस्पताललाई स्वास्थ्य बीमा बोर्डले भुक्तानी नदिँदा विकास समिति मार्फत नियुक्त कर्मचारीलाई तलब खुवाउन सकस भएको छ। अस्पतालले बीमा मार्फत पाउनुपर्ने रकम 1 अर्ब नाघेको छ। गत आर्थिक वर्षको साउनदेखि यताको दाबी भुक्तानी हुन सकेको छैन। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलले बीमा मार्फत पाउनुपर्ने रकम निकासा नहुँदा कर्मचारीको तलब खुवाउन कठिन भएको बताउनुभयो। साउनको तलब बल्ल तल्ल खुवाइएको भन्दै उहाँले भदौको तलब खुवाउन सक्ने अवस्था नरहेको जानकारी गराउनुभयो। मेसो डाक्टर पौडेलले अस्पतालको नियमित काम समेत प्रभावित भएको कान्तिपुर हेल्थसँगको कुराकानीमा उल्लेख गर्नुभयो। निर्माणाधीन ट्रामा सेन्टर बजेटकै अभावमा रोकिएको र यस्तै अवस्था रह्यो भने स्वास्थ्य बीमा रोक्नुको विकल्प नरहेको उहाँको भनाइ छ। साउन यता सरकारी अस्पतालमा रेफर नचाहिने भएपछि बिरामीको चाप झन बढेको छ। स्वास्थ्य बीमाको उपचारमा राम्रो गर्न सकिएको भए पनि भुक्तानी नहुँदा समस्या भएको मेसु डाक्टर पौडेल बताउनुहुन्छ। बिरामीको चाप बढ्ने तर समयमा रकम निकासा नहुँदा अस्पताल सञ्चालनमा समस्या भएको उहाँको भनाइ छ। अस्पतालका स्वास्थ्य बीमा कार्यक्रम इन्चार्ज लीलाधर पौडेलका अनुसार गत आर्थिक वर्षभरिको 90 करोड रुपैयाँ र यस आर्थिक वर्षको साउनको मात्रै 10 करोड रुपैयाँ भुक्तानी हुन बाँकी रहेको छ। उहाँका अनुसार अघिल्लो वर्षको साउन यता अस्पतालले गरेको दाबीको भुक्तानी भएको छैन। गत आर्थिक वर्षमा 4,41,308 वटा फाइल दाबीको लागि बोर्डमा पेश गरिएको छ। गत आर्थिक वर्षमा अस्पतालको अघिल्लो आर्थिक वर्षको भुक्तानी पाउनुपर्ने 55 करोड 51 लाख 44 हजार रुपैयाँ भने अस्पतालले पाएको थियो। सरकारी स्तरको सङ्घीय भरतपुर अस्पतालमा स्वास्थ्य बीमाबाट उपचार गराउन आउने बिरामीको सङ्ख्या 70% हाराहारी हुने गर्दछ। अस्पतालमा दैनिक 2000देखि 3000 बिरामी बहिरङ्ग सेवा लिन आउने गर्दछन्। चितवनसहित छिमेकी 22 भन्दा बढी जिल्लाबाट यस अस्पतालमा उपचारको लागि बिरामी आउने गर्दछन्।